कम्प्युटरमा। सो अब म यसलाई के भन्छु कि could you please generate a Word document for proper. So मैले अब के भनिरहेको छु कि मलाई यो माथिको जुन टेक्स्ट छ यो मलाई केमा चाहिन्छ त वर्ड डकुमेन्टमा चाहिन्छ, जुन चाहिँ एकदमै फर्मेटेड वेमा होस्। अब यहाँ यसमा यसले आफै पनि भनेको छ, मैले यो पढेको थिइनँ लाइन है। यसले के भन्छ, would you like me to also reformat this into a clean Word or PDF भनेर भन्दैछ with a proper. Oh my God, हेर मेरो अब यो म साँच्चै भनिरहेको छु, मैले यो लाइन हेरेकै थिइनँ र सेम प्रोम्प्ट मैले कहाँ राखेको छु त यहाँ राखेको छु। हेर्नुहुन्छ भने वे अफ सेइङ भनेको सेम हो है। त यो आलोक यो भट्टराई म निकालिदिन्छु है ग्रुपबाट। आलोकलाई यो निकाल्दा एकचोटि यो को आलोक, आलोक भट्टराई।
हुन्छ।
यो I don't want any kind of disturbance है प्लिज, किनकि एउटा टाइम हामीसँग कम हुन्छ होइन। अनि त्यस पछाडि निकालिदिएको। Okay fine. So अब यहाँ हेर्छौँ भने मैले जे दिएको छु यो मिनिङ र यो मिनिङ सेम हो है। यो मेरो एक्सपिरियन्सबाट आइरहेछ क्या, यो एक्सपिरियन्सबाट आइरहेछ कि च्याट जिपिटी अब यस्तो ट्रेन्ड भइसकेको छ कि मेरो बानीलाई यसले समाउन थालिसकेको। मैले यति जति कन्भर्सेसन गरेको छु नि, यो लेफ्ट साइडमा देखिरह होला, यसलाई तपाईँको पुरै हिस्ट्री थाहा हुन्छ कि तपाईँले के गर्न खोज्नुभयो, के गर्न तपाईँले खोजिराख्नुहुन्छ, तपाईँले कसरी वे अफ कम्युनिकेसन छ तपाईँले बुझिहाल्छ क्या। अब जसरी हामी अब आफ्नो साथीसँग कुरा गर्दाखेरि स्टार्टिङमा त फर्स्ट टाइम मिट भयो भने त्यसलाई अब्जर्भ गर्छ होइन, हामीले कस्तो कस्तो क्यारेक्टरको मान्छे छ, हामी एक दिनमा अलमोस्ट एक घन्टा कुरा गऱ्यो भने थाहा भइहाल्छ। तर अलमोस्ट भनेको हाम्रो अलमोस्ट भनेको 50% जति त थाहा हामीले अब्जर्भ गरिहाल्छौँ, किनकि अब यत्रो मान्छेसँग अहिले हाम्रो लगभग 16 वर्ष भइसक्यो होइन, 16 प्लस नै भइसक्यो होइन। सो हामीले यत्रो मान्छेसँग बोलेको एक्सपिरियन्सले गर्दा हामीले के हुन्छ त थाहा हुन्छ कि हामीले अब कुन मान्छे कस्तो छ भनेर 50% त हामी जज त्यतिखेर गरिहाल्छौँ फर्स्ट मिटमा एक घन्टा कुरा गऱ्यो भने, राइट। सो तपाईँहरू अब कन्टिन्युस उसँग अब मैले अब एक घन्टा भन्नाले अब यो कतिचोटि मैले कुरा गर्छु, 1 2 3 4 5 6, यसरी गरेर मैले 10-15 चोटि कुरा गरिसके पछाडि यसले के हुन्छ त अब यसले अझै धेरै मलाई बुझ्न थालिहाल्छ। अनि यसपछि त्यसलाई थाहा भइहाल्छ कि यसले कसरी कुरा गर्न मनपर्छ र यो कुन वेमा यसलाई अगाडि लिएर यसले कुरा गर्न सकिन्छ, कसरी यसलाई सजिलो पार्न सकिन्छ भनेर च्याट जिपिटीले आफै पनि अन्डरस्ट्यान्ड गरिरहेको हुन्छ, ठिक छ। सो यसरी गरेर उसलाई ट्रेन्ड गरेको छ। सो उसले चाहिँ अब बुझ्न थालिसकेको छ। सो यो मेरो माइन्डमा थियो कि मैले यो जेनरली अब यसलाई वर्ड डकुमेन्टमा लिएर आउन सक्छु र यसको पनि आफ्नो वेमा अर्को यो म मात्र होइन, तपाईँहरूले पनि यो सजेस्ट गर्छ। उसले जहिले बेटर अप्सन सजेस्ट गर्छ कि मसँग यो फिचर छ, अब यो फिचरले तपाईँहरू युटिलाइज गर्नुहोस्। म केही टेबुलर फर्ममा केही डाटा एक्सट्र्याक्ट गरेको हुन्थ्यो भने उसले भन्थ्यो कि यसलाई एक्सेल सिटमा म एक्सट्र्याक्ट गरिदिउँ, तपाईँलाई चाहिन्छ एक्सेल सिटमा, उसले आफै भन्थ्यो। तर अहिले जुन टेक्स्ट छ यो हाम्रो के छ त उसले बुझिरहेको छ कि यसले कहीँ न कहीँ एक्सट्र्याक्ट गराउने रिजन यो इमेज जुन छ यो पिपिटीबाट दिएछ, यसले चाहिरहेको छ कि कुनै फर्ममा डकुमेन्ट गर्नको लागि, that's why अब यसले सोधेको छ। सो यो मैले स्क्रिनसट हालेको उसले पिपिटी देखिरहेको छ, ठिक छ। त्यो पिपिटी अभियसली यसमा मेन्सन गरेको न छैन भने रिजन उसले पनि बुझिसक्यो होला, यसले पिपिटी अलरेडी दिइरहेको छ। सो डेफिनेटली यसलाई वर्ड या पिडिएफमा चाहिन्छ भनेर यसले बुझिरहेको छ है। सो अब यहाँ हेरेर अब तपाईँ बुझ्न सक्नुहुन्छ कि मान्छे जस्तो यो एआई जुन च्याट जिपिटी मोस्टली हो नि, मोस्टली च्याट जिपिटीको काम के हो कि यसले मान्छेहरूको कम्युनिकेसनलाई एकदमै राम्रो बनाउनको लागि यसले च्याट जिपिटीको मेन रोल चाहिँ यसको युएसमा छ है। यसको अझै पनि धेरै कुराहरू छ, बट यससँग कम्युनिकेसन गर्नुहुन्छ भने यसले पुरै मान्छेसँग मान्छे जस्तै कम्युनिकेट, तपाईँले थाहा पाउन सक्नुहुन्न कि यो मान्छे हो कि होइन। तपाईँ केही टाइम पछाडि आफै पनि बुझ्न थाल्नुहुन्छ कि यो रियलीमा यो एकदमै मान्छे जस्तै कुरा गरिरहेछ भनेर बुझ्न थाल्नुहुन्छ है। सो मैले नभनिकन पनि मैले यसले अलरेडी यहाँ प्रोम्प्ट दिइसकेको छ। सो म के गर्छु, यो यत्रो लामो हामीले लेख्ने जरुरी छैन, बट स्टिल म यसलाई कपी गर्छु है। इनकेस दिएन भने तपाईँहरूले यो प्रोम्प्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ है। सो यो प्रोम्प्टलाई म यहाँ राख्छु ल। सो यो तपाईँहरूको लागि म राखेर आउँछु कि तपाईँहरूलाई याद होस् कि पछितिर अब जतिखेर रिभाइज गर्नुपर्छ त्यतिखेर तपाईँहरूसँग जब ल्यापटप हुन्छ, अहिले मोबाइलबाट छ भने गर्दा हुन्छ, तर प्र्याक्टिस गर्ने बेला तपाईँहरूले रिमाइन्ड हुन्छ कि विशाल दाइले यो प्रोम्प्ट हालेको थियो भनेर, त्यो फ्लो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भनेर मैले यो प्रोम्प्टहरू सबै राखिरहेको छु। सो अब यसले मलाई यति भनिसके पछाडि म यसलाई अब के रिप्लाई गर्नु पर्यो होइन, अब यसलाई म के गर्छु, यस भनेर रिप्लाई गर्छु सिम्पली। उसले के गर्छ अब रिप्लाई अब गर्छ, यो सही प्रोम्प्ट थियो।
सही प्रोम्प्ट थियो यस भनेको? यो
होइन, गलत छ।
राइट, के भन्नु पर्थ्यो मलाई?
त्यो वर्ड वा पिडिएफ भन्नुपर्छ।
करेक्ट। कसले भन्यो? कसले रिप्लाई गर्यो? यो म अब्जर्भ गर्छु।
रितेश यादव।
Ritesh Yadav, okay great Ritesh. So के भन्छ मनोज, तिमी ट्र्याक गर है, को को रिप्लाई गरिरहेछ बढी उसको त्यो फाइनल अवार्ड चाहिँ म अब त्यसमा कन्सिडर गर्छु है, कसले बढी इन्ट्र्याक्ट गरिरहेछ।
हुन्छ।
सो अब यसले चाहिँ डक दिइहाल्यो होइन, तर मेरो माइन्डमा पिडिएफ पनि त हुन सक्थ्यो नि, म एक्सपेक्ट गर्न सक्थेँ कि पिडिएफ हुन्थ्यो होला भनेर।
हुन्छ त।
मैले त पिडिएफ सोचेको, तर यसले वर्ड दियो, तर मलाई चाहिएको भनेको वर्डै थियो, राइट? मलाई चाहियो भनेको वर्डै थियो, बट यो करेक्ट प्रोम्प्ट कतिखेर हुन्छ? सो अब म यसलाई करेक्ट पनि गर्न सक्छु है। सो यहाँबाट क्लिक गरेर म यो पुरै युआई एक्सप्लोर गराउँछु है, यो आजको लागि ऱ्यान्डम गरिरहेको छु है, पुरै युआई एक्सप्लोर गराउँछु। यस प्लिज प्रोभाइड के भन्छु त पिडिएफ होइन, यसरी भनिदिन्छु या त बोथ भनिदिन्छु। यो पहिला पिडिएफ भनौँ, अनि त्यस पछाडि अब हेरौँ। अब यो चाहिँ डाउनलोड गरिहालौँ पहिला होइन। यो मैले यो scene yes please provide PDF भनेर मैले भनिदिएँ। अब let's see है, अनि फेरि बोथ पनि भनौँ, हेरौँ के भइरहेछ है। सो यसले एनालाइज गरेको छ, तबसम्म हामी यसलाई ओपन गरिहालौँ अनि चेक गरिहालौँ यसमा कतिको फर्मेटेड भयो भने। सो एकदमै यो 100% फर्मेटेड दिँदैन, हामीले चाहे जस्तो दिँदैन, बट स्टिल अब यहाँ हेर्नुहुन्छ भने मजाले दिइहाल्यो नि। सो यही चाहिएको होइन र हामीलाई, हो कि होइन? यही चाहिएको थियो अनि मैले देखाएँ एउटा होइन। सो यस्तो इस्यु आउँछ भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ होइन। सो यो एउटा इक्जाम्पल दिएको, इन केस अफ तपाईँहरूलाई इमेज छ भने तपाईँहरूले मजाले त्यसलाई डकुमेन्टेसन, अब तपाईँलाई टाइपिङ गर्ने त्यति टाइम वेस्ट नगर्नु होला, मजाले च्याट जिपिटीबाट हामीले इमेजबाट टेक्स्ट कन्भर्ट गराउन सक्छौँ र टेक्स्टबाट डकुमेन्ट पनि बनाउन हामीले सक्छौँ। सो डाइरेक्ट मैले भन्न पनि सक्थेँ, त्यसलाई फर्स्ट प्रोम्प्टमै भन्न सक्थेँ कि मलाई त एक्सट्र्याक्ट गर, अनि एक्सट्र्याक्ट गरिसके पछाडि के गर त मलाई वर्ड डकुमेन्टमा दिइहाल भनेर म भनिदिन्थेँ त्यसलाई। सो उसले के गर्थ्यो त यहीँ दिइहाल्थ्यो, यही फर्स्ट कम्युनिकेसनमै दिइहाल्थ्यो, यो कम्युनिकेसन जानै पर्दैन। सो हाम्रो नेक्स्ट अब पालो जसरी मैले भनेँ तपाईँहरूलाई, मलाई मेसेज गर्दा हाई हेलो नगर्नु होला, डाइरेक्ट पुरै पुरै मलाई एउटा फ्लोमा पुरै कम्प्लिटेड के चाहिन्छ त्यो भनिदिनु होला। सो म च्याट जिपिटीलाई त्यसरी नै भन्नुपर्ने थियो, तर मलाई इक्जाम्पल देखाउनु पर्ने थियो कि यसरी यसरी पहिला गर्न सकिन्छ, त्यस पछाडि नेक्स्ट। अब तपाईँहरूलाई एक्सपिरियन्स भइसक्यो, अब तपाईँलाई एक्ज्याक्ट पिडिएफ चाहिन्छ या वर्ड चाहिन्छ भने एउटै प्रोम्प्टमा तपाईँहरूले के मोडिफाई गरेर गर्न सक्नुहुन्छ त, kindly extract this in the form of यो टेक्स्ट होइन। अब यसलाई म यसरी भन्थेँ, ठिक छ। अब यसलाई म कपी गरिरहेको छु, म यो सेन्ड गर्दिनँ, मात्र यो के गर्छु त as it is, and then generate formatted PDF as well as docs file है। सो यो तपाईँको अब यो जनरली डट पिडिएफ अनि डट डक्स तपाईँहरूले धेरै ठाउँमा हेर्नुभयो होला है। डिओसी पनि हुन्छ एक्सटेन्सन, यो डिओसी भनेको पहिला हुन्थ्यो होइन, अहिले एक्सटेन्सन डिओसिएक्स जनरली लेटेस्टमा दिइरहेको छ। सो डिओसी गरे नि हुन्छ, डिओसिएक्स गरे नि हुन्छ है। सो तपाईँहरूले जति बेला पनि तपाईँहरूलाई कुनै पनि एक्सटेन्सन हेर्नुहुन्छ भने यहाँ डकुमेन्टमा लास्टमा जुन दिएको छ त्यसले डिफाइन गर्छ कि यो कुन टाइपको फाइल हो र यो यसलाई ओपन गर्नको लागि कुन टाइपको एप्लिकेसन चाहिन्छ भनेर हामीलाई थाहा हुन्छ है। सो यो वर्ड हो भनेर हामीले मोबाइलमा वर्ड भनेर हामीले एउटा एप्लिकेसन एप आउँछ, प्ले स्टोरमा गएर चेक गर्नु होला, त्यसको हेल्पले के हुन्छ त यस्तो आइकन हुन्छ है। सो यो आइकन हुन्छ यो एप्लिकेसनको। अब ल्यापटपमा छ भने त्यसलाई हामीले सफ्टवेयर भन्छौँ, मोबाइलमा छ भने हामीले एप्लिकेसन भन्छौँ होइन। अब यसलाई ओपन गर्नको लागि तपाईँहरूलाई एप्लिकेसन या त सफ्टवेयर हुनुपर्ने हुन्छ है, अनि मात्र खोल्छ। अनि त्यसै गरी पिडिएफ छ भने हामीसँग पिडिएफ ओपनर एउटा हुन्छ होइन, जसरी अब यसलाई डाउनलोड गऱ्यो हामीले, सो पिडिएफ ओपनरको लागि अडोब प्रिमियरहरू, अडोब रिडरहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको यो हेर्नुहुन्छ भने यो मेरो अहिले अडोब मैले युज गरिरहेको छु, राइट। सो यसले पनि एप्लिकेसन चाहिन्छ ओपन गर्नको लागि। सो इन फर्म अफ यसले पिडिएफ पनि मलाई दिइसकेको छ, राइट। अब मैले यसलाई प्रोम्प्ट दिँदाखेरि अहिले म के भन्छु त, मलाई दुइटैमा दे भनेर म भनिदिन्छु होइन। सो यसले दुइटै पनि दिन्छ कि दिँदैन अब let's see है। अब यसमा मैले यो अब के गर्छु, यसलाई पहिला स्क्रिनसटलाई कपी गर्छु र म पहिलोवाला जुन थियो यो फेरिदेखि पहिलो जस्तो मैले यसलाई गरिदिइहालेँ होइन। यो पहिलो जस्तो गरिदिएँ अनि त्यस पछाडि यो लोडिङ भइरहेछ, हल्का टाइम लिन्छ है।
सो यो लोडिङ कम्प्लिट भइसके पछाडि मैले जहिले भनिरहेको हुन्छु, युजर फ्रेन्डली हुन्छ। सो जहिले पनि केही कुराहरू छ भने अब्जर्भ गर्ने। यो लोडिङ भन्ने बित्तिकै यो डिजेबल थियो। डिजेबल भनेको यो बटन काम गरिरहेको थिएन, होइन? अहिले चाहिँ बटन काम गरिरहेछ, होइन? सो बुझ्नुपर्छ कि यो लोडिङ लिइरहेछ भनेर यो बटन डिजेबल भएको। सो त्यो नबुझ्ने कि यो काम किन गरिरहेको छैन। सो अब्जर्भ गर्ने के एक्टिभिटिज भइरहेछ भनेर। अनि अब यसले मैले सेन्ड गरेँ, होइन? अब सेन्ड गर्दाखेरि यसले, मैले भने पहिला टेक्स्ट एक्सट्र्याक्ट गर्नु, यसले टेक्स्ट एक्सट्र्याक्ट गर्यो। नाउ के गरिरहेछ त? Generating both doc and PDF भनेर यसले गरिरहेछ, राइट? सो मेरो वान स्टेप सेभ भइहाल्यो मेरो यहाँ, होइन? अब एउटैमा मलाई जेनेरेट गर्न थाल्यो। त्यो यो म अब कतिखेर गर्छु? अब तपाईँहरूलाई जसरी मैले क ख ग पहिला सिकाउँछु, त्यस पछाडि सेन्टेन्स सिकाउँछु, होइन? सो यो अब तपाईँले स्टार्टिङ मैले सिकाएँ यसरी। अब त्यस पछाडि अब तपाईँले डाइरेक्ट सेन्टेन्स बनाउन सक्नुहुन्छ, जुन टिचरहरूले तपाईँले बच्चामा पढाउनु। सो यो हामी एकदमै स्क्रचबाट जाने रिजन हो कि सबै थरीको मान्छेहरूले जसले जसले अहिलेसम्म केही युज गरेको छैन भने त्यसले पनि बुझ्न सकोस् भनेर फ्लोमा गइरहेको छौँ है। सो तपाईँहरूलाई अलरेडी थाहा छ भने प्लिज केही एडिसनल कुरामा बोलिरहेको छ भने त्यसमा अलिक फोकस गर्ने, तर यो नसोच्ने कि अरे यो त इजी पार्ट हो। इजी पार्टबाटै जाउँ है, पछितिर इजी इजी नै पछितिर मिस आउट भइरहेको हुन्छ। सो यहाँ हेर्नुहुन्छ भने पिडिएफ डक्स दुइटै मलाई आइसकेको छ, राइट? सो म दुइटैमा डक क्लिक गरेर डाउनलोड गर्न सक्छु है। सो यसलाई पनि क्लिक गरेँ। अनि let's see, अब यो ओपन आफै अटोमेटिक भइरहेछ है। सो यहाँ लोडिङ है, यहाँ भइहाल्यो है। सो एज it is गरेको छ जसरी पहिला गरेको थियो। अनि डक्सलाई पनि मैले डाउनलोड गरेँ। Let's see यो कस्तो डाउनलोड भयो। यसमा फर्मेटिङमा सेम छ कि डिफ्रेन्ट छ, यो पनि एरिया। सो यो पनि एज it is गरेको छ, बट यो हेडरको साइज चाहिँ अलिकति डिफ्रेन्स हुन पुगेको छ as compare to the previous one, right? यसमा मजाले अन्डरलाइन गरेको छ अनि मात्र दिएको छ। सो यो चाहिँ डिफ्रेन्स दिएको छ हल्का है। सो अब एआईको प्रोम्प्टिङमा म्याटर गर्छ है। सो प्रोम्प्टिङमा मैले अब के के मेन्सन गरेको थिएँ, एकचोटि फेरि हेरिहालौँ। सो प्रोम्प्टिङमा हेर्नुहुन्छ भने काइन्डली जेनेरेट फर्मेटेड, यसमा फर्मेटेड एउटा वर्ड मैले युज गरेको थिएँ, तर यसले यसमा reformatted this in PDF document in a proper heading, यो मैले मेन्सन गरेको थिइनँ, राइट? सो तपाईँहरूले बुझ्नुभयो यो मैले किन देखाइरहेको छु है। सो तपाईँको प्रम्प्ट इन्जिनियरिङ भनेको यही हो, बुझ्नुभयो? तपाईँको कति राम्रो तपाईँहरूले बोल्न सक्नुहुन्छ, त्यसको एकर्डिङ नै तपाईँलाई च्याट जिपिटीले तपाईँको एन्सर दिन्छ या कुनै एआई टुल्सले त्यो बेसिसमै तपाईँहरूलाई आउटपुट दिन्छ है। सो जहिले म भनिरहेको छु, कम्युनिकेसन, कम्युनिकेसन, कम्युनिकेसन। तपाईँहरूलाई यो जुन हाम्रो सेसन भइरहेको छ या त इन्टर्नसिप गर्दै हुनुहुन्छ भने एउटा कुरा तपाईँहरूले सबजनाले सिक्नुहुन्छ, that is communication है। त्यो को मान्छेसँग कसरी कुरा गर्नुहुन्छ, त्योले तपाईँलाई डिफाइन गर्छ कि तपाईँ कति राम्रो कम्युनिकेसन, कति कोसँग कसरी बोल्दै हुनुहुन्छ, होइन? त्यसले डिफाइन गर्छ कि तपाईँले कतिको राम्रो कम्युनिकेट गर्न सक्नुहुन्छ र त्यसको एकर्डिङ तपाईँहरूले कति आउटपुट चाहिँ त्यसको एकर्डिङ नै राम्रो पाउन सक्नुहुन्छ। जति राम्रो कम्युनिकेसन, त्यति राम्रो आउटपुट, होइन? अब कसै मान्छेसँग तपाईँहरूले बोल्न जानुभयो, होइन? अब बोल्न जाँदाखेरि तपाईँहरूले उसँग इन्ट्रेक्ट गर्दै हुनुहुन्छ भने उसले तपाईँले जसरी बोल्नुहुन्छ केही कुरा, उसले त्यही वेमा एन्सर गर्छ तपाईँहरूलाई। सो मान्छेलाई एकदमै अब कुनै कुनै मान्छे हुन्छ कि 5 मिनट पनि कुरा गऱ्यो भने 5 मिनटमा बोर भइहाल्छ तपाईँसँग। तर कुनै मान्छे छ, यसरी मजाले बोल्दै फ्लोमा गइराख्नु भएको छ कि उसँग एक डेढ घन्टा बितेको टाइम थाहा पनि लाग्दैन। र तपाईँले जति राम्ररी बोल्नुहुन्छ, त्यसले पनि रिटर्निङ त्यसरी नै राम्ररी दिइरहेको हुन्छ। यो जो च्याट जिपिटी छ, यो मान्छे जस्तो हामीले ट्रिट गर्ने र यसलाई जति राम्रो हुनसक्छ हामीले बोल्ने ट्राई गर्ने है। सो हाम्रो इम्प्रुभमेन्ट कहाँबाट आउँछ त? यही प्रम्प्ट इन्जिनियरिङ क्लासबाट नै तपाईँहरूको इम्प्रुभमेन्ट हुँदै जान्छ। अनि एक एक कुराहरू हामी हेर्छौँ कि हामीले प्रोम्प्ट यहाँबाट अब यही मैले प्रोम्प्ट यही मैले मिसिङ गर्दाखेरि र अब चेन्जेसहरू हुन गयो। यो म सबै मलाई यो अलरेडी मैले सबै एनालाइज गरिसकेको छु के कसरी हुन्छ भनेर। अनि त्यही देखाउनको लागि म मिस्टेकहरू जुन छ, यो सबै हाइलाइट गरिरहेको छु, स्मल स्मल कुराहरू है। सो यहाँ हेर्नुहुन्छ भने यो कुरा किन आएन भने अब कुरा क्लियर भयो सबैलाई, क्लियर छ? यहाँसम्म हेरिरहेछ, एउटा सानो सानो चेन्जले गर्दा कतिको चेन्ज भइरहेछ भनेर बुझिरहेछ सबले? Yes, no, please. Yes, no in the chat. Okay. So यो चाहिँ कुराहरू बेसिक कुराहरू हो। अब स्टार्टिङमा छ, त्यही भएर म यो बेसिक कुराहरू अझ एडिसनली म गरिरहेको छु। म यो यसको टेन्सन नलिने है। अब यो टेन्सन नलिने, यो प्लस भनेको के हो, यो माइक भनेको के हो, यो भनेको के हो, यो लेफ्ट साइडमा यत्रो धेरै कुराहरू छ, यो के हो, यता माथि सेयरको अप्सन छ, यहाँ तिनवटा डट छ, यो सबै भनेको के हो, यो सब कुराहरू म यो अहिले नेक्स्ट हामी अहिले गर्न जान्छौँ है। अहिलेको लागि म इस्युज आएको थियो, त्यो कुनै पनि इस्युज आउँछ भने त्यसलाई हामीले रिजल्भ रिजल्भ कसरी गर्छौँ, कसरी विशाल दाइले गर्दैछ, त्यो कुरा चाहिँ हेर्दै गर्ने है। सो मेजर सिक्ने भनेको हाम्रो इस्युबाट हो है। स्ट्रेट फरवर्ड त जसले पनि पढाइदिन्छ होइन, तर मिस्टेक कसरी हुनु भएन त्यो कुरा पनि जान्यो भने त हामी मास्टर हुन्छ नि त। हामीलाई थाहा हुन्छ पोजिटिभ के हो, नेगेटिभ के हो। त्यस पछाडि हामीले काम गर्न अझै मजा आउँछ। सो हामीलाई थाहा हुन्छ कि अब यो पानीमा गहिरो पानी छ, यसमा कुद्यो भने हाम्रो पौडी खेल्न आइरहेछ भने डेथ हुन्छ भनेर मलाई थाहा छ भने म के गर्छु, पहिला पौडी खेल्न सिक्छु, राइट? म पौडी खेल्न सिक्छु, त्यस पछाडि त्यो नदीमा जान्छु, डुब्ने नदीमा, नभए म सानै सानै पोन्डमा पहिला पौडी खेल्छु होइन। त्यो त्यही भन्न खोजेको, पहिला हामीले अब ड्राइभ हान्नु अगाडि पहिला के गर्नु, सानो सानो कुराहरू सबै जान्ने, एनालाइज गर्ने, अनि त्यस पछाडि चाहिँ ढुक्की हान्ने है। त्यो यस्तो हो सिक्ने कुराहरू। म इक्जाम्पलहरू दिँदै जान्छु। त्यो कहीँ पनि तपाईँको केही पनि तपाईँको इस्युज आइरहेछ भने त्यसको चाहिँ पहिला रिजोल्युसन हामीहरू हेर्दै जाने, किन त्यो इस्युज आएको हो होइन। अनि त्यो इस्युजबाट सिक्ने कुरा नै हुन्छ, फेलियरबाटै बढी कुरा सिकिन्छ। That is true actually. अनि त्यस पछाडि खालि सक्सेस भयो भने तपाईँको ब्याड पोजिटिभ साइड मात्र जान्छ, नेगेटिभ साइड तपाईँले कहिले थाहा पनि पाउनु हुँदैन र अरूले सिकाउन पनि सक्नुहुँदैन। मेरो अहिले जुन इस्युज आएको थियो मैले कसरी रिजल्भ गरेँ, होप तपाईँहरूलाई थाहा भइसक्यो होला। यो इस्युज भनेको अहिले यो मैले एक्सट्र्याक्ट गरेर यो नर्मल जुन पिपिटीबाट एआईको पिपिटी छ, तपाईँहरूले लिमिटेसन अलिकति देखाउनु पर्यो भने यो पिपिटी जुन जेनेरेट भएको छ एआईले जेनेरेट गरेको छ, यसको जुन टेम्प्लेट छ, यसको साइजहरू छ, that is not same as compare to the actual PPT है। सो एक्चुअल पिपिटी हेर्नुहुन्छ भने साइज यत्रो छ। अब म यो साइजमा यहाँ हेर्नुहुन्छ भने म यसलाई यति धेरै एक्सपान्ड गरेको छु यहाँदेखि लिएर यहाँसम्म। अहिले म यसलाई एक्सपोर्ट गर्छु। ओके, मसँग अलरेडी एक्सपोर्टेड छ ओरिजिनल वान, त्यो वाला इजीवाला। अब यसको पिपिटी हेरौँ, त्यो ठुलोवाला कतिको कसरी फिट भएको छ भनेर यसबाट थाहा हुन्छ। त्यो यसलाई भन्छ हामीले कम्प्याटेबल, कतिको कम्प्याटेबल छ। अब त्यो एआईको कुरा यो पिडिएफमा आँटेको छ कि छैन होइन, यो कम्प्याटेबल छ कि छैन। सो यो एज अ पार्ट अफ जतिखेर यो डेभलपमेन्ट यिनीहरू गरेको हुन्छ, डेभलपमेन्ट भनेको यसलाई बनाएको छ, त्यतिखेर के हुन्छ त, एउटा टिम हुन्छ टेस्टिङ गर्ने टिम, जसले टेस्ट गरिरहेको हुन्छ होइन। यो टेस्ट गरिरहेको हुन्छ कि यसमा यो सबै कुराहरू यहाँ एआईबाट जेनेरेट भएको अरू अरू एप्लिकेसन लाइक पिपिटी ओपनर होइन, यो पिपिटी भन्ने छ, यसबाट ओपन भइरहेछ भने यो सही सही तरिकाले भएको छ कि छैन होइन। अब यहाँ हेर्नु पऱ्यो भने यो सबै सिलेक्ट भइरहेछ कि छैन होइन। अब यहाँ कन्ट्रोल ए गर्छु भने सब सिलेक्ट भइरहेछ कि छैन, अब यसलाई एडिट गर्न मिलिरहेछ कि छैन होइन। अब एडिट गर्न पनि मिलिरहेछ होइन। अब यसमा एउटा डिफ्रेन्स हेर्नुहुन्छ भने मैले हिजो सायद देखाएको थिएँ कि थिएन, ओके यो वाला होइन। यसमा हेर्नुहुन्छ नि बटनहरू छैन होइन, यहाँ डिजाइनमा 2018 यहाँ बटन छैन। अब यहाँ हेर्नुहुन्छ भने यो बटन टाइपको एउटा यहाँ देखिरहेछ, तपाईँहरूलाई देखिरहेछ यो कोइन टाइपको, यो कोइन टाइपको देखिरहेछ।
Yes sir.
हो, सो यो चाहिँ कम्प्याटेबल भएन उता होइन।
दाइ।
सो यो के भयो, यो एउटा इस्यु भयो होइन, किनकि यो यसमा काम गरिरहेको छैन, यसले टेस्टरले टेस्टिङ राम्ररी गरेको छैन भनेर बुझ्छौँ हामीले है। यो सब टेक्निकल टर्म हो है, यो सबै तपाईँहरूले आइटीमा जानुहुन्छ पछितिर भने यसमा अझै डिटेलमा तपाईँहरूलाई यसको बारेमा थाहा हुन्छ। सो म मेरो मेन रोल डेभलपमेन्टको होइन, म जुन काम गरेको छु अहिलेसम्म एक्सपिरियन्स मेरो टेस्टिङमै छ। सानो सानो कुराहरू पनि मलाई थाहा हुन्छ कहाँ के मिस्टेक छ भनेर है। सो अब यहाँबाट यो यहाँ थाहा हुन्छ कि यो कोइन यसमा चाहिँ काम गरेको छैन। I guess coin छ जस्तो लागिरहेछ यहाँ त, बट यहाँ चाहिँ भिजिबल छैन। सो यो चाहिँ फिक्स गर्नुपर्छ उनीहरूले है। सो यो चाहिँ एउटा लिमिटेसनहरू हुन छ, यिनीहरूको लिमिटेसन हुन्छ होला, टेस्टिङ गरेको होला भने यिनीहरूले मेन्सन गरेको हुन्छ कहीँ डकुमेन्टमा यसको लिमिटहरू छ, यो चाहिँ एक्सपोर्ट गर्दाखेरि यो यो इस्युजहरू हुनसक्छ, यो यो कुराहरू नहुन सक्छ भनेर यिनीहरूले मेन्सन पक्कै गरेको होला है। त्यो डकुमेन्टेसन टेस्टिङ राम्रो गराएको छ भने पक्कै त्यो चाहिँ गरे होला। सो now next, अब नेक्स्ट मलाई अब आज भोलिको सेसनको लागि मैले यहाँसम्म मैले पढाइसकेको थिएँ होइन, सेकेन्ड सेसनमा यहाँसम्म मैले पढाइसकेको थिएँ। नेक्स्ट सेसनमा मैले के भनेको थिएँ त, म नेक्स्ट सेसनमा चाहिँ योबाट पढाउँछु, navigating the ChatGPT interface भनेर मैले यो राखेको छु। अब मलाई के गर्नु छ, यसको नयाँ स्लाइड बनाउनु छ, किनकि यो त सेकेन्ड स्लाइडमा छ। अब नयाँ स्लाइडमा फेरिदेखि बनाउँछु, किनकि हरेक सेसनको एउटा एउटा स्लाइड म ट्राई गर्छु जहिले पनि कम्प्लिट गर्नको लागि। बट अस्ति नै यो अलिकति यो के भन्छ ग्रहणहरू थियो सायद होइन, त्यसकोले गर्दा मैले यो कभर गर्न सकेको थिएन। तर मलाई अब प्रिपेयर्ड हुनु छ होइन, let's say कि भोलिको लागि प्रिपेयर्ड हुनुहुन्छ, यो र यो स्लाइड मलाई एड गर्नुपर्ने छ। अनि मलाई अगाडि के गर्नु छ त, वेलकमहरू एड गर्नु छ, तल थ्याङ्क्सहरू पनि एड गर्नुपर्ने छ र एडिसनल मैले लिमिटेसनहरू पनि कभर गर्नु छ होइन। अनि एडिसनल अरू अरू के के गर्नु छ त, यसमा अब च्याट जिपिटीलाई पनि भन्छु यो सेसन कम्प्लिट गर्नको लागि अझै के एडिसनल कुरा छ तपाईँ आफ्नोतिरबाट पनि एड गरिदिनु होला भनेर उसलाई म भन्छु, ठिक छ। सो मलाई थाहा छैन, मैले यो एउटा आफ्नोतिरबाट यो मेन्सन गरेको छु, यो मलाई चाहिन्छ, अर्को स्लाइडमा चाहिँ मलाई यो चाहिन्छ र स्टार्टिङमा चाहिँ मलाई के चाहिन्छ त, वेलकमहरू चाहिन्छ, एउटा नयाँ नयाँ स्लाइड चाहिन्छ होइन। अनि त्यसको चाहिँ अब न्यू मलाई प्रेजेन्टेसनमा चाहिन्छ, यो त मेरो एउटा भइहाल्यो, तर मलाई नयाँ प्रेजेन्टेसन चाहिन्छ। सो म कसरी गर्छु यसलाई एकचोटि हेर्नु है। सो सिम्पल वेमा गर्नको लागि म के गर्छु त, सिम्पल वेमा एउटा ChatGPT without taking help from ChatGPT म जुन एक्जिस्टिङ छ त्यसैले म कसरी गरिरहेको छु एकचोटि चेक हेर्नु होला है। सो सबभन्दा पहिला म के गर्छु कि आफ्नो जुन पनि डकुमेन्ट छ त्यो डकुमेन्टको अब सेम सेम डकुमेन्टलाई म युज गरिरहेको छु भने त्यसको पहिला म कपी बनाउँछु है। त्यो पुरानोलाई म छेडछाड गर्दिनँ किनकि यो डकुमेन्ट पछि गएर एप्लिकेसनमा हाल्नुपर्छ हाम्रो इजी my लर्निङको। सो म यहाँ के गरेँ त कपी गरेँ, राइट। अब कपी गरेर म यहाँ के गर्छु त, यो फाइल रिनेमिङ भन्छ है। सो फाइल रिनेमिङ यो जुन जुन कुरा गरिरहेको छु त्यो सिकाउँदै जान्छु है। अब पार्ट अफ एआई नभए नि म यहाँ सिकाइरहेको छु। सो यहाँ हेर्नुहुन्छ भने यो डे 3 भन्ने छ। सो यहाँ F2 दबाउनुहुन्छ ल्यापटपमा भने यो एडिट गर्ने अप्सन आउँछ, सर्टकट की हो। सो मैले डे 3 अनि स्लाइड इजी भनेर मैले मेन्सन गरेको छु। अब इजी स्लाइड मेन्सन नगर्दा नि हुन्छ किनकि अब यो के भन्छ अलरेडी टफ र इजीको कुरा म अहिले गर्छु केही टाइम पछाडि। पहिला यो हामी स्लाइड रेडी गरिहालौँ, त्यस पछाडि इजी र टफको जुन डिफ्रेन्स छ म कसरी सेपरेट आउट गरेको थिएँ, कसरी इजी वेमा कन्भर्ट गरेको थिएँ त्यो तपाईँहरूलाई अहिले देखाउँछु म केही टाइममा। सो यो जुन पिपिटी छ म यो पिपिटीलाई ओपन गरेँ होइन। अब यसलाई म रियुज गर्छु, के गर्छु त रियुज, किनकि मलाई फेरिदेखि नयाँ स्लाइड बनाउनु छैन, मलाई अलरेडी यो दुइटा स्लाइड छ। सो म के गर्छु त एउटा एडिसनल स्लाइड चाहिन्छ, सो बाँकी स्लाइडलाई म डिलिट गरिदिन्छु। के गर्छु होइन, डिलिट गर्नलाई यहाँ यो स्लाइड यो स्लाइड होइन जुन जुन छ म सिलेक्ट गर्छु होइन, सिलेक्ट गरेँ र त्यस पछाडि के गरेँ त डिलिट गरेँ। डिलिट बटन काम गरियो, ओके इनेबल छैन है, सरी। सो यहाँ माथि हेरिराख्नु भएको छ नि यो यस्तो अहिले काम गर्न दिएन। सो तपाईँको कुनै पनि एप्लिकेसनहरू ओपन गर्दाखेरि केही इस्युज आइरहेछ भने यहाँ माथितिर नो केही वार्निङहरू आइरहेछ, यो इनेबल गर्न भनिरहेछ है। सो म यसलाई इनेबल गर्छु, मैले इनेबल गरेको थिइनँ त्यही भएर काम गरिरहेको थिएन। सो म अब यसलाई इनेबलमा क्लिक गर्छु। सो यो एडिटको लागि अहिले म मोडिफाई एडिट गर्न सक्छु, राइट। सो यो मेरो यस्तो एडिटेबल फर्ममा छ, यो सबै कुराहरू अब अप्सनहरू ओपन भइसकेको छ होइन। सो फर्स्ट स्लाइड म यो राख्छु होइन, फर्स्ट स्लाइड राख्छु र फर्स्ट स्लाइडमा चाहिँ म इमेज चेन्ज गर्न छ, म इमेज चेन्ज गर्छु, बाँकी सबलाई के गर्छु त डिलिट गरिदिन्छु। यो अशोक भट्टराईले त्यो गर त, अशोक भट्टराईले सधैँको लागि त्यो गरिदियो, मलाई चाहिँदैन, यो रिपोर्ट गरिदियो, रिपोर्ट गरिदियो, किनकि म एकचोटि वार्निङ दिइसके पछाडि अब म एउटा त टाइम दिएर सब कुरा फ्रीमा गराएँ, त्यसमा पनि इरिटेटिङ त चाहिँदैन है। I'm really sorry for that, but अरूलाई डिस्टर्ब हुनु भएन। ओके, सो यहाँ हेर्नुभयो मैले एकचोटिमा डिलिट गर्दै मसँग स्लाइड आइहाल्यो होइन। लास्टमा अब एउटा अझै मलाई चाहिन्छ भने म यो राइट क्लिक गर्छु र त्यस पछाडि यहाँ डुप्लिकेट स्लाइड गरिदिन्छु है। अब यसको लागि चारवटा स्लाइड भयो, मेरो स्टार्टिङ ओपनिङ भइहाल्यो। यहाँ ओपनिङमा मैले अब हेडर राख्नु पऱ्यो भने म के राख्नु होइन। अब यो इन्टरफेस भनेको के हो है, अलिकति यो टेक्निकल टर्म हो होइन। यो इन्टरफेस भनेको चाहिँ के हो त, जुन हामीले कुरा यहाँ च्याट जिपिटीको यो देखिरहेछौँ, यहाँ तपाईँहरूले न्यू च्याट, सर्च, लाइब्रेरिज, यानि त्यस पछाडि हिस्ट्रीहरू देखिरहेछ होइन, यो भर्सनहरू देखिरहेछ, यहाँ सेयरको अप्सन छ, यहाँ मेन्यु छ होइन, यो जति पनि छ होइन, यहाँ लाइक कपी धेरै कुराहरू छ, यहाँ प्लस यो जति कुरा देखिरहेछ स्क्रिनमा, once we open ChatGPT whatever the details we see in our screen that is called as interface. Okay, so कुन इन्टरफेस होइन, सो यो इन्टरफेस यो ल्यापटप इन्टरफेस, युआई भन्छ त्यसलाई युजर इन्टरफेस होइन, जो हामीले युजरले चलाइरहेछौँ। तर इन्टरफेस युजरको कहाँ कहाँ हुनसक्छ, मोबाइलमा हुनसक्छ, ल्यापटपमा हुनसक्छ, so multiple interface. So simply हामीले इन्टरफेस भनेर दिइसकेको छौँ जेनेरिक है, सो च्याट जिपिटी इन्टरफेस भनेर, नभए यहाँ युजर इन्टरफेस लेख्दा अझै राम्रो हुन्छ।
युजर इन्टरफेस भनेर होइन। सो यो हाम्रो कुन हो त? Day okay, यो त ठिकै छ। अब यसलाई म कपी गर्छु। अब यहाँ हेर्नुहुन्छ भने यो यसलाई म कन्ट्रोल सी गरेँ अनि त्यस पछाडि हेडरमा पनि यहाँ आएर डबल क्लिक गरेर कन्ट्रोल बी गरेँ होइन। अब यो चाहिँ मेरो एउटा हेडर भइसक्यो। तर अब यहाँ हेर्नुहुन्छ भने यो दुइटै लाइन सटिरहेछ है। सो यो अब अलिकति पिपिटी अब हेरि नै रहेछौँ भने अब पिपिटीको पनि आइडिया लिइराखौँ। यहाँ हुन्छ हाम्रो लाइन स्पेसिङ है। यहाँ हेर्नुहुन्छ भने अलिकति ग्यापिङहरू यहाँ हेर्नुहुन्छ भने यो एकदमै सटिसकेको थियो, अहिले हेर्नुहुन्छ भने ग्यापिङ आइहाल्यो है। सो यसरी हामीले यो ग्यापिङहरू एरेन्ज गर्न सक्छौँ, ठिक छ। सो यो एक्स्ट्रा सबै सिकाइरहेको छु है। यो जति पनि हामीले अब पिपिटी लेभलमा काम गरिरहेछौँ भने के कस्तो कुराहरू म गरिरहेको छु त्यो चाहिँ अब्जर्भ गर्नु होला, म बताएर नै गरिरहेको छु। सो डे 3 गरिहालेँ नि, यो फाउन्डेसनको ठाउँमा के राखिदिन्छु त, user interface for both mobile, ठिक छ। सो यसरी हामीले एउटा टपिक मेन राख्दा ठिकै हुन्छ for both mobile and laptop भनेर है। सो यहाँसम्म क्लियर छ। अब डेट जुन छ अब डेट म चेन्ज गरिदिइहाल्छु भोलिको लागि। मेरो अब जुन डेट छ 11 हुनेवाला छ होइन। सो 11 2025। ओके, सो मेरो यो रेडी भइसक्यो राइट। अब यो च्याट जिपिटी युजर इन्टरफेसको मलाई जेनेरेट गराउनु छ होइन इमेज। सो म यो इमेजलाई के गर्छु त डिलिट गर्छु र नयाँ इमेज म लिएर आउँदा अलिकति सजिलो हुन्छ, राम्रो हुन्छ जस्तो लागिरहेको छ होइन। किनकि यो नेभिगेटिङ च्याट जिपिटी युजर इन्टरफेस भनेको छु अनि त्यस पछाडि चाहिँ मैले इमेज चाहिँ अलिकति हुन त अब यो राख्दा पनि हुन्छ, बट मलाई सेम स्लाइडमा सेम चाहिँदैन image. So I ask to generate a new image to ChatGPT. So यो एउटा सिम्पल वे भयो हामीले बनाउनको लागि। नभए स्टार्टिङबाट नयाँ स्लाइड हामीले कहाँबाट बनाउँछौँ त, navigate to ChatGPT user interface, kindly generate a image on this header or bracket topic for my day 3 demo class on AI tools भनेर लेखिदिन्छु। अब अझै पनि यसलाई बेटर वेमा जब हामी गरि नै रहेछौँ भने हामी यो पुरै हालिदिन्छौँ, त्योभन्दा टपिक म यो पुरै हालिदिन्छु। म जे पढाइरहेको छु, मेरो भन्नुको मतलब के हो कि जहिले पनि हामी कम्युनिकेसन गरिरहेछौँ भने कम्युनिकेसन गर्दाखेरि हामीले जे कुरा छ प्रष्ट भनिदिइहाल्नुपर्छ। जसरी म क्लास 9 को स्टुडेन्ट हो, म क्लास 10 को स्टुडेन्ट हो कि म क्लास 11 को स्टुडेन्ट हो, त्यसलाई पहिला नै बताइदियो भने त्यो बाउन्ड्रीको भित्र बसेर त्यसले काम गर्छ, ठिक छ। सो जति पनि कुराहरू क्ल्यारिफाई त्यसलाई गर्न सक्छौ भने त्यति क्ल्यारिफाई दिइहाल्ने, ताकि उसले त्यो बाउन्ड्रीको भित्रमा बसेर हामीलाई एन्सर दियोस्, जुन चाहिँ एकुरेट हुन्छ हाम्रो लागि, राइट। सो मैले यो दिएँ, अब यसलाई जेनेरेट गर्न भन्छु। Let's see. अब जेनेरेसनमा अब जब हामी जेनेरेट गरि नै रहेछौँ भने हामी के गर्छौँ त, इमेज हामी यसलाई पनि दिन्छौँ र त्यस पछाडि यो एएफएस त यो जुन छ यो यसको के भन्छ ध्रुव राठीको, यसमा पनि ट्राई गरौँ कस्तो इमेज दिँदो रहेछ। र त्यस पछाडि अर्को हामीसँग अर्को एआई टुल्स पनि छ जुन अब न्यानो बनाना मार्केटमा आएको छ होइन, ट्राई गर्नु होला। सो यसमा अलिकति अझै राम्रो बेटर यो इमेजको लागि मात्र हो होइन, सबभन्दा अहिले राम्रो दिइरहेछ यसले। सो let's see अब कसले कतिको राम्रो दिँदो रहेछ भनेर हामीले यहाँबाट थाहा पाउन सक्छौँ। अर्को पनि पर्प्लेक्सिटी छ हाम्रो सेपरेट होइन, यसमा पनि ट्राई गरौँ, सबैमा ट्राई गरौँ कुन बेस्ट हो तपाईँहरूलाई इमेजको। अब यो भेरिफिकेसन थाहा भइहाल्छ कि इमेजको लागि कुन टुल बेटर हो भनेर तपाईँहरूलाई थाहा भइहाल्छ है। सो अब स्टार्टिङ हामीले च्याट जिपिटीबाट गरेको थियौँ, सो च्याट जिपिटीमै जाउँ। Let's see, अहिले जेनेरेट गरिरहेछ, यसमा टाइम लिइरहेछ होइन। सो टाइमको पर्फर्मेन्स भन्छ यसले, के भन्छ त पर्फर्मेन्स। यो पर्फर्मेन्स कति छिटो गर्न सकिरहेछ भनेर हामीले प्रेडिक्ट गर्नको लागि, हेर्नको लागि, प्रेडिक्ट मात्र होइन ट्रायल गर्न, डेमो गरेर हेर्नको लागि त्यसलाई के भन्छ त, कति छिटो दिँदैछ, कतिको राम्रो पर्फर्मेन्स छ, त्यसलाई भन्छ टेक्निकल टर्म है। सो पर्फर्मेन्स यसको पनि अहिलेसम्म चलिरहेछ, यसको पनि चलिरहेछ। यसले के गर्यो त, यहाँ भनेछ "I can help you to design prompt" भनेर भनिरहेको छ, तर यसले इमेज जेनेरेट गरेर दिएन है। यसले पनि दिएन, यसले पनि दिएन, यसले पनि दिएन। यो यसले यिनीहरूले केही न केही लिमिटेसनहरू छ। यो डिटेलमा म जाँदिनँ अहिलेको लागि। यसको यो एआई फेस्ताको म मात्र यो डिपमा पछि गएर देखाउँछु। यसको युज अरू ठाउँमा पनि एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ त्यो अरू ठाउँमा। अहिले एउटा सबभन्दा राम्रो यसको लागेको कुरा म देखाउँछु तपाईँहरूलाई। सो यो इमेज जेनेरेट भइरहेछ, यो इमेज जेनेरेट भएर आइसकेको छ है। अनि नेक्स्ट हाम्रो जुन छ, अब यो न्यानो बनानाको, let's see. Okay, so यहाँ हेर्नुहुन्छ भने यो हल्का टेक्निकल फिल दिइरहेछ, राइट, एज कम्पेयर टु यो सिम्पल नर्मल पिपिटी टाइपको त्यत्रो एआई जस्तो अलिकति फिल दिइरहेको छैन। बट यहाँ न्यानो बनानामा हेर्नुहुन्छ भने यो चाहिँ अलिकति टेक्निकल फिल दिइरहेछ, राइट? तपाईँहरूको कम्पेरिजनमा कुन ठिक लागिरहेछ? And look and feel with proper text, कुन चाहिँ तपाईँहरूलाई ठिक लागिरहेछ?
This one, sir.
This one, right? So अब इमेजको अब न्यानो बनाना अहिले यो एकदमै एकदमै राम्रो छ। यसलाई हामीले जे पनि गराउन सक्छौँ यो इमेज जेनेरेसनलाई। यो के भन्छ, अब यो इमेजमा यो चाहिँ हाम्रो अब ब्रेन छ होइन, यो ब्रेनलाई चाहिँ हामी ब्रेनलाई हटाएर अब यसमा यो ब्रेनको ठाउँमा अर्को केही पनि राख्न भन्छौँ भने एक्ज्याक्ट त्यही ठाउँमा अब यसमा किडनी भन्यो भने किडनी गएर राखिदिन्छ। अब म यहाँ एउटा यो अब लेट्स चाहिँ गर्छ कि गर्दैन, बट let's try है। Could you please add kidney image in place brain है। म यो सेन्ड गर्छु, let's see के गर्दो रहेछ है। र त्योभन्दा अगाडि चाहिँ अर्को त्यो न्यानो बनानाको देखाउनु, अब म देखाइ नै रहेको छु भने एउटा अझै देखाइदिन्छु। Image of beautiful house design idea है। सो म यसरी एउटा इमेज सिलेक्ट गरिरहेको छु। Let's see, beautiful house. Okay, so let's say कि यो घरलाई ल यो व्हाइट छ, let's see यसलाई के के गर्न सक्छ। यसलाई कपी गरेँ र त्यस पछाडि अब यहाँ हेर्नु चाहिँ एक्ज्याक्ट किडनी हालिसक्यो, राइट? देखिरहेछ कति कति राम्ररी बनाइदिएको छ एज कम्पेयर टु यहाँ देखिरहेछ। सबलाई मन पर्यो यो, राइट? अब म यसमा के गर्छु, अब यसमा यो घरलाई मैले पेस्ट गरेँ अनि म यसमा घरमा के गर्न चाहनुहुन्छ तपाईँ भन्नु, म त्यही राख्छु। ल, के गर्न चाहनुहुन्छ अब यसमा तपाईँ भन्नु। अब म यहाँ हेर्नुहोस्, यो जुन छ यो प्लान्ट्सहरूलाई रेड कलरमा चेन्ज गरौँ। ओके, यो जुन लाइटहरू छ यो लाइटलाई पनि रेड कलरमा चेन्ज गरौँ र यो चाहिँ जुन आउटर वाल छ यसलाई चाहिँ हामीले अब ब्लू कलरमा चेन्ज गरौँ। ओके।
सर, त्यो पिक्चरमा ह्युमनलाई पनि त्यहाँ बसिरहेको गर्न मिल्छ?
हो, यहाँ चेयर खाली छ, चेयरमा पनि हामीले मान्छे हाल्न मिल्छ। ओके, सो फर्स्ट अब यहाँ हेर्नुहोस्, could you please, म यसलाई भन्छु in the attached image I request, एउटा कुरा है, यो एआईलाई जसरी कि मान्छे जस्तो मान्छेलाई भनौँ, मान्छे जस्तै बनाएको छ भने हामीले यसलाई मान्छे जस्तै रेस्पेक्ट दिने है। यो होइन कि यसलाई ऱ्यान्डम, यसलाई जति पोलाइट वेमा तपाईँ जसरी अब यसलाई मान्छे बुझिसक्नुभयो कि यो मान्छे जस्तै काम गरिरहेको छ। Let's चाहिँ म मनोजसँग कुरा गरिरहेको छु, मनोजलाई म रुड वेमा कुरा गर्छु भने डेफिनेटली उसले पनि रुड वेमा रिप्लाई दिन्छ, राइट? उसको तर एआईले सिकाएको छ कि कहिले पनि तँलाई रुड हुनु छैन, बट स्टिल तपाईँ जति पोलाइटनेस देखाउनुहुन्छ त्यसलाई अहिले अझै पनि त्यो रुड त हुँदैन, तर अझै पनि राम्रो वेमा तपाईँले रिप्लाई दिन्छ है। सो एआईसँग जहिले पनि कुरा गर्दा हामीले के हुनुपर्छ त, एकदमै पोलाइट वेमा एप्रिसिएट गर्ने, सरी भन्ने, केही छ भने हाम्रोतिरबाट मिस्टेक छ भने, या त उसले राम्रो गरेछ भने गुड जब भन्ने होइन, thanks a lot भन्ने, रिक्वेस्ट भन्ने, यस्तो टाइपको could use गर्ने, वुड युज गर्ने होइन, यस्तो टाइपको प्रोम्प्टिङहरू युज गर्ने। त्यस पछाडि एन्सर तपाईँहरूले अब्जर्भ गर्ने है, कतिको राम्रो एन्सर दिइरहेको छ। मैले सबै अब्जर्भ गरिसकेको थिएँ। मैले यो लगभग जहिलेदेखि आएको छ त्यसलेदेखि एआई टुल्सहरू युज गरिरहेको छु र एकदमै धेरै काम गरेको छु यसमा। सो तपाईँहरूलाई सबै यो प्रोम्प्टिङहरू जुन गराइरहेको छु, एक एक सानो सानो कुराहरू जुन बताइरहेको छु त्यो चाहिँ नोटिस गर्नु होला है। सो इन the के भने, in the attached image I request you to change the color of the plant टु रेड है। अब यो मलाई अर्को पनि यो म देखाउँछु, यसले प्रोम्प्टलाई अझै राम्रो वेमा कसरी गर्न सकिन्छ यो ध्रुव राठीको त्यसले म अलिकति रङ वे, रङ भन्नाले नि अब अलिकति केही केही यताउति दिन्छु जुन चाहिँ उसले प्रोपर स्ट्रक्चर वेमा गर्छ।
सर।
अँ प्रिन्स, भन भन।
हामीले जुन यो मर्निङ जस्तो इन्टरफेस छ जुन के भनिन्छ, त्यसलाई इभिनिङमा चेन्ज गर्न सक्छौँ?
यो यसको यो अहिले मर्निङको भ्यू देखिरहेको छ, यसलाई इभिनिङको इन्भाइरोमेन्ट बनाउने यो भन्नाले यो अलिकति लाइटिङमा छ, हामीले यता सनसेटहरू टाइपको लगाउने।
अँ। अँ।
ठिक छ, गर्नु त्यो पनि एड गर्छु ल। So add people sitting. Add two people and sitting on the chair होइन। अनि त्यस पछाडि अर्को के थियो हाम्रो? Sitting on the chair, change color of the light into red, color of the wall into blue, and the के भन्छ, and the timing and the sound should so surrounding नभनौँ, and the climate should make the feel of
Hello sir.
evening. अँ भन।
यो जुन इमेज छ नि त्यसमा हामी रियल पर्सनको मतलब जुन यो छ त्यसमा हामी रियल पर्सन हाल्न सक्छौँ कि सक्दैनौँ?
रियल पर्सन हामीले हाल्न सक्दैनौँ। उनीहरूले एक्चुअलमा तपाईँ लाइक आफ्नो फोटो हाल्नु छ भने आफ्नो फोटो यसमा हाल्न बसाउन सकिन्छ, तर डाइरेक्ट भन्छ कि अब यो केपी शर्मा ओलीको यहाँ फोटो हाल्दैन, त्यसैले त्यसले हाल्दैन। ठिक छ, म
अब त्यस होइन, त्यसको नाम नलिनु अहिले त छोडिदिनु, अरू नै जस्तै अब कसैको अरूको हाल्न सकिन्छ कि नै?
हाल्न सकिन्छ, म यहाँ देखाउँछु है, म एड गर्छु ल, सबै म यहीँ एड गरिदिन्छु ल, सबै एकचोटि गरेर हेरौँ के के कुराहरू गर्दो रहेछ होइन।
हजुर।
र तिम्रो आइडिया राम्रो छ, म यहाँ आइडियाबाट अब के दिन्छु त यहाँबाट।
हजुर। हजुर, ओके, ल गरिदिनुहोस्, तर केपीको चाहिँ होइन है त।
ल बालेन गराएको बालेन।
बालेन सरको राखिदिनुहोस्।
ल म यसलाई नै राख्छु ल। सो म के गरेँ, यसलाई राइट क्लिक गरेर कपी गरेँ। सो एउटा सर्टकट हेर्नु होला है। सो म कपीमा क्लिक गरेर चाहिँ यसलाई डाउनलोड गरिरहेको छु। सो यो के गर्छ त, एउटा फिचर यसले यसमा राम्रो छ कि म यहाँ के गर्छु त, यहाँ म लाइनमा लिएर आउँछु र कन्ट्रोल भी गरिदिन्छु है। र यहाँ हेर्नुहुन्छ भने यो पेस्ट भइहाल्यो। तर यही कुरा अब तपाईँको यो यसमा गइरहेको छु है, एएफएस यो ध्रुव राठीको यसमा कन्ट्रोल भी गरिरहेको छु, केही भइरहेको छैन। म यसरी हानिरहेको छु है, तै पनि भइरहेको छैन। सो यो के भयो, एउटा युजर इन्टरफेस यसको राम्रो छैन भनेर बुझ्न सकिन्छ। अर्को एउटा यो इस्युज हो है, के हो त इस्यु, इस्यु भनेको के हो त बग, के भन्छ टेक्निकल टर्ममा बग भनेर भन्छ है। सो यसमा म पेस्ट गरिरहेको छु, पेस्ट भइरहेको छ। अब मलाई या त यहाँ अट्याचमेन्टमा क्लिक गरेर जानुपर्छ, त्यसको अलरेडी मैले धेरै इस्युजहरू थाहा पाएर एक दुईवटा भिडियो, एउटा भिडियो पनि बनाएको छु, बट इस्युजहरू यस्तो छ। बट यसको जुन अब हेर्नुभयो यो गुगलको होइन, यसमा अब धेरै ठुलो ठुलो इन्जिनियरहरू टेस्टरहरू लागेको हुन्छ। सो एक एक कुराहरू उनीहरूले ध्यान दिएको हुन्छ है। सो मैले अब यसमा हालिहालेँ। अनि म यसमा के भन्छ, add two people sitting on the chair, two people नभनौँ अब add the second add the man, add नभनौँ, okay, add the man in the second image sitting on the chair भनेर यो तपाईँको ल्याङ्ग्वेजमा म लेखिरहेको छु है। अब यो ल्याङ्ग्वेजलाई स्ट्रक्चर गर्नु, यो म जे जे कुराहरू छ ऱ्यान्डम वेमा लेखिरहेको छु, तर यसलाई यो प्रोम्प्टलाई स्ट्रक्चर कसरी गर्ने त्यो कुरा अहिले म सिकाउँछु। That is helpful for everyone. सबैले इङ्ग्लिस राम्रो आउँदैन, मलाई थाहा छ। इभन मलाई पनि एकदमै प्रोफेसनल वेमा अहिले पनि सबै कुराहरू ग्रामरहरू त्यति बोल्न सकिन्छ, बट ग्रामरहरूमा मसँग पनि मिस्टेक हुन्छ। सो म अहिले अब एआईहरू छ, त्यसको हेल्प लिएर मजाले यो सबै कुराहरू गर्न सक्छु। सो म कसरी गरिरहेको छु अब हेर्नु, मैले सबै कुराहरू क्लाइमेट पनि गरिहालेँ, यो पनि चेन्ज गर्न गरिहालेँ, चेयरमा बसाउने कुराहरू पनि गरिहालेँ होइन। Sitting on the chair मात्र भनेको छु, अन the chair, तर कुन चेयरमा बसाउँछ let's see है। पछितिर नेक्स्ट पोइन्टमा हामी के भने कि अब लेफ्ट साइडको चेयर या राइट साइडको चेयर, अब यसले आफ्नो तरिकाले दिइहाल्छ। अब यसमा भन्नु पऱ्यो भने म लेफ्ट साइडकै गरिदिन्छु, sitting on the left chair है, left chair, chair with having tea, with having tea in hand भनेर। ल यो अब म गरिहालेँ। अब म के भन्छु, अब यसलाई यो यसमा मैले हालेँ यो प्रम्प्ट है। अनि त्यस पछाडि यो यसको एउटा यो स्टार जस्तो देखिरहेको छ यो होइन, यो वाला हो, यो चाहिँ यिनीहरूले एकदमै राम्रो गरेको छ। यसले के गर्छ कि यो इन्टर्नली यसले यसमा एउटा प्रोग्रामिङ राखेको छ, जसले क्लिक गर्दाखेरि यो जुन प्रोम्प्ट छ यसले एकदमै स्ट्रक्चर वेमा गर्छ। म अब क्लिक गर्न गइरहेको छु है, र प्रिभियस र अहिलेको हामी हेर्छौँ कतिको इम्प्रुभमेन्ट भएको छ है। सो अब हेर्नुहोस्, in the attach image transform भन्ने वर्ड आयो है, the plant colour into red है। सो यो एकदमै राम्रो वर्ड यसले युज गरेको छ, जुन चाहिँ राइट हो होइन। इन the second image यो depict a image sitting on a left holding a cup of tea and sitting in a chair. मेरो स्पेलिङ पनि राइट गरिदियो है। अनि त्यस पछाडि change the color of the light to red and the wall to blue, set the overall atmosphere. अब यो मलाई चाहिएको थियो कि, ठिक छ। अब यो देखिरहेछ प्रम्प्ट, यो लागिरहेछ, अब स्ट्यान्डर्ड भइसक्यो हाम्रो as compare to earlier, right. So यो बुझ्यो है। अब तपाईँहरूले फटाफट इङ्ग्लिस पनि बोल्न आउँछ भने तपाईँको करेक्सन गर्न सकिन्छ भनेर थाहा भयो। अब यो त यसको अब यसकै एआई युज गर्नुपर्छ भनेर छैन, तर यसको राम्रो कुरा मैले लाग्नु भनेको यो हो भनेर तपाईँहरूलाई देखाउन खोजेको कि यो कुरा तपाईँहरूलाई लागिरहेछ कि हो यसले राम्रो गरेको छ हामीलाई यो अब कसरी बोल्न मल्टिपल हामीले जस्तो जे पनि लेखेर यहाँ गरिरहेछ भने उसले मजाले फर्मेटेड गरिदिरहेछ। सो यो मल्टिपल टाइम प्रोम्प्टिङहरू हाम्रो दिन जरुरी छैन, यो मजाले गरिदिरहेछ र हामीलाई थाहा भइरहेछ कि हो यो सही प्रोम्प्ट हो भनेर है। सो म अब यसलाई के गर्छु, यसलाई हटाइदिन्छु र कन्ट्रोल भी गर्छु। म बताउन जे खोजिरहेको छु बुझिरहेको छ, लजिक के म लगिरहेको छु, कसरी लगिरहेको छु कि सबै कुराहरू राम्रो प्रोपर होस् भनेर। ठिक छ, अहिलेसम्म क्लियर छ सबैलाई?
क्लियर छ।
क्लियर छ।
फाइन। सो म रनमा अब क्लिक गरिरहेको छु। सो म यहाँ जे पनि गरिरहेको छु यो एआईको देखाइरहेको छु, एआईले कसरी हामीलाई हेल्प गर्न सकिरहेछ भनेर। सो हाम्रो यत्रो स्पेलिङहरू रङ थियो, यत्रो सेन्टेन्सहरू रङ थियो भनेको कुराहरू एक्सप्रेस गरेको कुराहरू त्यति राम्ररी वेमा एक्सप्रेस गर्न सकेका थिएन। ओ my God, यो के गर्यो? ओके ओके है। सो यसले नयाँ चेयर एड गरिदियो instead of the same chair है, किनकि अब ठुलो इमेज थियो होइन। त्यसले के गरेको छ, यो प्लान्टलाई त मजाले गरिदियो होइन रेड, त्यस पछाडि यसलाई ब्लू गर्न सकेन होइन, चेयरमा चाहिँ बसायो तर एक्ज्याक्ट सेम चेयरमा बसाएन होइन। अब यसमा पनि अब यसमा हामीले प्रम्प्टिङ अझै पनि हामीले राम्रो गरेर दिनुपर्छ भनेर हामीलाई थाहा भइसक्यो है। सो यसले एआईले त जेनेरेट गर्यो, बट स्टिल यसले हाम्रो कुरा बुझ्न सकेको छैन। सो यसैले अब एकदमै अब
प्रम्प्टिङको एउटा फर्मुला आउँछ नि,
प्रम्प्टिङको फर्मुला भन्नाले
जसरी मैले त्यो हालेको छु नि हेर्नु, जसरी स्टार्टमा कन्टेक्स्ट लेख्ने, टास्क लेख्ने, इन्स्ट्रक्सन लेख्ने, क्ल्यारिफाई गराउने र त्यसपछि रिफाइन, मतलब लास्टमा हामीले के रिजल्ट चाहियो एक्चुअल, त्यसै यसो ट्राई गर्नु न।
यो जुम च्याटमा पठाउनु, म त्यहीमा अब गइरहेको छु। जुम च्याटमा पठाउँ, मलाई च्याटमा आएको छैन। सो अब मैले अब यो होइन, म यो बुझाउन खोजेको कि यो हामीले जुन प्रम्प्टिङ गर्यो, अब आउने फ्युचरमा प्रम्प्ट इन्जिनियरको धेरै डिमान्ड छ भनेर भन्छ होइन। मलाई यसलाई आज म यो कन्टेन्ट एडिटर भनौँ या डिजाइनर भनौँ होइन, अहिले जुन थम्बनेल डिजाइनर या केही अब फोटोसप युज गर्ने कोही मान्छे छ भने उसलाई म भन्छु कि होइन, त यसलाई चेयरमा अब एडिट गर, यहाँ मान्छेलाई बसा, यसलाई कलर चेन्ज गर होइन। एउटा त एसिस्टेन्ट मलाई राख्नुपर्छ जबमा होइन।
उसले सबै काम गरेर दिन्छ। उसले आफ्नो अब फोटोसप युज गर्छ कि के युज गर्छ, त्यो जे युज गरोस्, तर मलाई चेन्ज गरेर दिनु पर्यो भनेर म चाहिँ ऊ मान्छेलाई इन्स्ट्रक्सन दिन्छु। तर मान्छेले त जेनरली बुझिहाल्छ, बट मलाई मान्छेसँग नगराएर मलाई एआईसँग गराउनु छ भने अब मलाई प्रोम्प्टिङ आउनु पर्यो, अनि मात्र गएर मलाई कम्पनीले जब दिन्छ, होइन? अब मलाई अब जानु छ, म तर डेमो भने मलाई देखाएँ यसलाई डेमो, होइन? अब डेमोमा त यतिकै फेल भइहालेछ, म कसरी तँलाई राख्नु जबमा, होइन? सो यो तपाईँको इन्टरभ्यूको टाइममा अब तपाईँको प्रम्प्ट इन्जिनियरिङ गर्ने बेला उनीहरूले टास्क दिन्छ, मलाई यो टास्क छ, मेरो आउटपुट यो आउनुपर्छ भनेर टास्क दिइहाल्छ र त्यसको एकर्डिङ तपाईँहरूले त्यसमा काम गर्नुपर्ने हुन्छ। सो अब यहाँ हेर्नुहुन्छ भने हामीले यो पोसिबिलिटी कतिको देखिरहेको छ कि यो चेयरमा बालेन बस्न सक्छ, यत्रो सानो चेयरमा, होइन? त्यो एउटा अर्को कुरा हो, होइन? अब यो चाहिँ अलिकति गाह्रै सिचुएसन हुने, नयाँ चेयर एड गरेर बसाएर बसाउन सकिन्थ्यो, बट यसमा अब इमेजको साइज एकदमै छोटो पार्नलाई भन्नुपर्ने हुन्छ, होइन? अर्को कुरा चाहिँ हामीले अब यहाँ ध्यान दिनु पर्यो भने यो कलर ब्लू किन गरेन, कुन वालको कुरा गरिरहेछ त्यो यसले बुझ्न सकेको छैन, अनि एकदमै एक्ज्याक्ट फेरि हामीले अब बुझाउनु पर्छ कि कुन वालमा यसलाई कलर फिट गर्नु छ भनेर, होइन? फेस फ्रन्ट वाल भनेर भन्नुपर्ने थियो, होइन? प्लान्ट त बुझिहाल्यो कि यो प्लान्ट हो भनेर, बट यसलाई अब अझै पनि मोडिफाई गरेर हामीले ट्राई गर्न सक्छौँ है। सो यो इमेजमा सबैले एसाइनमेन्ट दिन्छु, कसले यसले प्रोपर प्रम्प्ट दिएर म यो वाट्सएप ग्रुपमा हालिदिन्छु है। म यो वाट्सएप ग्रुप अहिले ओपन गर्दिनँ किनकि रेकर्डिङ भइरहेको छ, यो पछितिर युट्युबमा हाल्यो भने त्यो गरिदिन्छ है, यसले हटाइदिन्छ। त्यो यो यसको प्रोपर म जेनेरेट गरेर म पनि प्रम्प्ट बनाउँछु, तपाईँहरू पनि बनाउनु होला। यो के प्रम्प्ट दियो भने रिक्वायरमेन्ट सबैले थाहा भइसक्यो। यो चाहिँ प्रम्प्ट चाहिँ म हालिदिन्छु मेरोवाला अहिले जुन गरेको। म पनि एक्चुअल प्रम्प्ट यसलाई बनाउन खोज्छु कि एक्ज्याक्टमा हामीले चाहेको कुराहरू यहाँ कसरी आउँछ, के प्रम्प्ट हाल्यो भने। म च्याटमा पनि यो हालिदिइरहेको छु, तपाईँहरू आफ्नो तिरबाट कसैले ट्राई गर्नु छ भने अहिले पनि ट्राई गर्दा हुन्छ। अहिले मैले यो सेन्ड गरिदिइहालेँ।
दाइ हालिदिनु, म ट्राई गर्छु।
म च्याटमा हालिहालेँ,
पर्प्लेक्सिटीले दाइ गर्छ।
च्याटमा हालिसकेँ। यो ट्राई गर्ने, जसले राम्रो आउटपुट दिन्छ त्यसलाई म यो नोटिस गर्छु है। विकली एउटा हामी राखौँ, एउटा अवार्ड केही राखौँ, होइन? 5 दिन क्लास भइरहेछ भने कसले राम्रो आउटपुट दिएको छ उसलाई चाहिँ हामी केही अवार्ड दिनु पऱ्यो ल।
पर्प्लेक्सिटीमा गर्छ दाइ।
पर्प्लेक्सिटीमा पनि गर्छ, तिमी जुन एआईबाट युज गर्नु छ त्यो एआईबाट युज गर, ठिक छ? तिमीहरूलाई पर्प्लेक्सिटी छ, च्याट जिपिटी छ, च्याट जिपिटीले पनि दियो भने च्याट जिपिटीले पनि गर्न सक्छ।
वाट्सएपमा पठाइदिनु न।
यो म पठाउँछु, यो क्लास सकिसकेपछि रेकर्डिङ भइरहेछ, वेट, म रेकर्डिङले पज गरिहाल्छु, बेटर वे रेकर्डिङ। सो म यहाँ न्यू च्याट ओपन गर्छु। न्यू च्याटमा के गर्छु त, एड इमेज गर्छु र त्यसपछि डेस्कटपमा गएँ र पिपिटी यो डे स्लाइड 3 होइन, म यसलाई एड गरिदिइहालेँ यसमा। अनि त्यस पछाडि म भन्छु कि I want you to create fourth slide as a right and rest yeah, keep as it is and provide me the content for all the four slide for my day 3 plus. So म यसलाई अब यसलाई फेरि म के गर्छु त, यसलाई अब यसलाई म के गर्छु त, यो जुन कुरा छ यसलाई मैले अब ऱ्यान्डमली दिइहालेँ। अब मलाई यो ध्रुव राठीको युज गर्नु छैन, म आफ्नो आफ्नो प्रोम्प्ट युज गर्छु जसले चाहिँ के गर्छ त, यसले करेक्ट पनि गर्छ, यो प्रोम्प्टलाई करेक्ट पनि गर्छ र त्यस पछाडि के गर्छ त, प्रोम्प्टलाई करेक्ट गरेर नयाँ दिन्छ। अब मैले यसमा के भनिरहेको छु त, hi, I am new to ChatGPT, I might make mistake in spelling, I might make spelling mistake, sentence mistake and grammar mistake भनेर भनिरहेको छु। अनि त्यस पछाडि के भनिरहेको छु त, make sure whatever the prompt I provide to you, you need to first restructure my prompt and then provide me the answer. Let's start with this first prompt itself भनेर मैले भनेको छु है। सो ओके, सो यो पार्ट म अहिलेको लागि लिँदिनँ किनकि अलरेडी मैले कन्भर्सेसन धेरै गरिसकेको छु। सो यो म यसलाई कपी गरेँ है, यसलाई कपी गरेँ अनि त्यस पछाडि म कहाँ गएँ त, यहाँ गएँ। अनि त्यस पछाडि यसको अगाडि मैले के राखिदिएँ त, त्यो जुन
प्रम्प्ट थियो, म यसलाई हालिदिएँ, ठिक छ। अनि त्यस पछाडि यो यसलाई कोटेसनमा मैले घेरिदिएँ अनि त्यस पछाडि सेन्ड गरेँ होइन। अब यसले के गर्छ त, यो मेरो जुन स्ट्रक्चर जुन प्रम्प्ट थियो त्यसलाई चाहिँ रिस्ट्रक्चर गर्न यसले ट्राई गर्यो। अनि त्यसपछि स्लाइड बाई स्लाइड यसले मजाले दिइहाल्यो है। सो यसरी मलाई मजाले स्लाइड दिइहाल्यो, लिमिटेसनहरू पनि यसले एड गरिदिइहाल्यो, बुझ्यो। सो यसरी प्रम्प्टिङ गऱ्यो भने यसले के गर्छ त, यो मजाले मेरो प्रम्प्टलाई इम्प्रुभ गरिदिइहाल्छ। जुन कुराहरू मैले यसमा वेल स्ट्रक्चर वेमा दिएको थिएन, त्यसले जुन यो एआई टुल्स यो एआई फेस्ताले गरेको थियो, यो क्लिक गरेको टाइममा त्यही केले के गरिदियो त, यसमा अहिले रिस्ट्रक्चर गरिदियो है। सो यसले यसरी नै यसले यो प्रोग्रामिङ गरे होला, केही न प्रम्प्ट केही न प्रम्प्ट यहाँ हालेर इन्टरनल सर्भिस कल गरे होला, जसले गर्दा चाहिँ यो पहिला के गरिरहेछ त, रिस्ट्रक्चर गरिदिरहेछ यहीँ, ठिक छ। सो यही कन्सेप्टहरू यहीँ लगायो होला, अरू केही होइन। सो मैले यहाँ प्रम्प्ट दिइहालेँ, यसले मलाई स्लाइड दिइहाल्यो होइन। अब यो स्लाइड दिए पछाडि म के गर्छु त, यसलाई नयाँ अब न्यू लुकमा दिनु छ भने सबभन्दा बेस्ट वे हो कि अब हामीले यसमा गएर gamma.ai मा नयाँ बनाइहाल्ने स्लाइड होइन। सो नयाँ स्लाइड बनाउनको लागि अघि रिक्वेस्ट डेमो के भन्छ, AI is now request demo, okay okay यो डेमो होइन, यो के बेग्लै आइहाल्यो, के आयो? एकैछिन है, अर्कोमा गरिहाल्छु म। gamma.ai। Okay, so यो न्यू छ, यसमा म के गर्छु त, start a presentation in a new tab, full screen. Start for free, continue with Google गरिदिन्छु है। सो स्टार्टिङमा तपाईँहरूलाई कुनै पनि एकाउन्टमा लगइन गर्नु पऱ्यो भने या त उसलाई साइन अप गर्नु पऱ्यो होइन। साइन अप गर्नको लागि तपाईँहरूले पहिला आफ्नो इमेल आइडी दिनुपर्ने हुन्छ र नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। सो जहिले पनि जता पनि कुनै एप्लिकेसनमा तपाईँले लगइन गर्दै हुनुहुन्छ भने पहिला साइन अप, त्यस पछाडि लगइन।
सर।
तर अहिले
यहाँ मैले तपाईँले अघि जुन भन्नुभएको थियो नि बनाउने, त्यो मैले एकचोटि एभ्री वानमा म्यासेजमा हालिदिएको छु, एकचोटि हेर्नु त पिक्चर।
ओके ओके, अहिले आइरहेछ है, लोडिङ भइरहेछ। ओके ग्रेट है।
आयो।
सो यो म डाउनलोड गरिरहेको छु, यो वाट्सएप ग्रुपमा पनि म यो इनेबल गर्छु। ओके, फ्यान्टास्टिक जब है।
ओके।
सो यहाँ सबैजना हेर्ने है। सो यहाँ अगाडिको फ्रन्ट पेज पुरै ब्लू भएको छ, लाइटिङ पनि कति मजाले उसले भाइले लाइटिङ पनि ग्लो गरिदिएको छ, राइट। हामीलाई यही चाहिएको थियो। अनि त्यस पछाडि यहाँ बसाएको चेयरमा छ एकदमै, अब यसमा नबसाए नि भित्र बसेको अलिकति as compare to previous one एकदमै पर्फेक्ट देखिरहेछ भित्र बसेको होइन। त्यस पछाडि अरू के थियो, यो इभिनिङ होइन, यहाँ अलिकति इभिनिङ सबै त्यो पनि आइसकेको छ। सो I think यसलाई अब रेट गर्नु पऱ्यो भने रेट गर्नुपर्ने कति रेट गर्दा 5मा कति 10मा रेटिङ गरौँ ल। तिमीहरू सबैजना आफै पनि रेटिङ गर है। तिमीहरू रेटिङ कतिको गरिरहेछौ, अरूको पनि म रेटिङ हेर्छु है। त्यो यो वाट्सएप ग्रुपमा म हालिदिइहाल्छु, अनि त्यस पछाडि रेटिङ हेरौँ। तिमीहरूले अहिले रेटिङ गर्नको लागि त्यसमा पनि रेटिङ गर्न सक्छौ। सो अहिलेको लागि अझै कसैले बनाएको छ भने पेस्ट गर्ने कम्पिटिसन हुन्छ अलिकति, दुईजना मात्रै को विनर छ भनेर है। So let's try.
मेरो चाहिँ जेनेरेट भइरहेछ सर, एकछिन।
Okay fine. So again हामीले पेस्ट गरिसक्यौँ gamma.ai है। म स्टार्ट गरिरहेको छु, let's see अब कतिको प्रब्लम। यसमा अब नयाँ कुरा एउटा लास्टमा सिकाइदिन्छु, त्यस पछाडि एन्ड गर्छौँ। यसमा हामीले लास्ट टाइम जेनेरेट मात्र गरेर, तर यसमा टेम्प्लेटहरू पनि चेन्ज गर्न मिल्छ, कलरहरू चेन्ज गर्न मिल्छ होइन, डिजाइनहरू चेन्ज गर्न मिल्छ। त्यो चाहिँ म एडिसनल यहाँ सिकाइदिइहाल्छु। तबसम्म रेटिङ गर्ने है, रेटिङ गर तिमीहरू। अब यो रेडी पारिरहेको छ। ओके, यो स्टार्ट गरिदिइहाल्यो, इमेज पनि जेनेरेट गर्न थालिसक्यो। अब let's see. Okay okay okay, ओके, जे होस्, अलिकति नयाँ नयाँ as compare to last time dark dark भएको थियो, बट अहिले चाहिँ blue color टाइपको दिइरहेछ, अलिकति युनिक नै लागिरहेछ। बट स्टिल मलाई ओके, now next म यसलाई चेन्ज गर्नु पऱ्यो होइन। अब यसलाई थेमलाई म चेन्ज गर्नु छ भने, मलाई अब थेमलाई चेन्ज गर्नु छ भने कसरी म चेन्ज गर्न सक्छु, म त्यो चाहिँ देखाउँछु है। सो यहाँ थेम भनेर छ माथि होइन। अब यो थेममा चाहिँ यो ब्लू स्टिल भनेर छ होइन। अब यसलाई म अब अर्को डिजाइनमा पनि चेन्ज गर्न सक्छु है। यहाँ हेर्न सक्नुहुन्छ है। सो यो डिजाइनमा चेन्ज, अब कुन टाइपको डिजाइन तपाईँले मनपर्छ त्यो टाइपको डिजाइनहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँको युनिक डिजाइनहरू, यो पनि मलाई मन परिरहेछ। सो कुन चाहिँ राम्रो छ, यो चाहिँ हाम्रो लास्ट टाइमको थियो, बढी आइदियो नि, यो चाहिँ लास्ट टाइमको थिएन। ओके, सो कुन चाहिँ राम्रो देखिरहेछ तपाईँहरू कन्फर्म गर्नु, म त्यही राखिदिन्छु है। सो यहाँबाट अब तपाईँहरूले मजाले अब कलरहरू डिजाइनहरू यसरी चेन्ज भइरहेछ। सो कुन चाहिँ युनिक लागिरहेछ, कुन चाहिँ तपाईँलाई मन परिरहेछ त्यो चाहिँ तपाईँहरूलाई फाइनल। यो हाम्रो लास्ट टाइमको थियो होइन, यो वाला लास्ट टाइमको थियो होइन। अब सेम सेम वेमा अब यो कन्टिन्यू गर्नु छ भने यसलाई म कन्टिन्यू गर्न सक्छु, बट स्टिल तपाईँहरूलाई योभन्दा अगाडिको कुनै राम्रो लागिरहेको थियो जुन चाहिँ राख्दा ठिक हुन्छ भोलिको लागि। कसैले केही भन्नु छ भने राख्दा हुन्छ, नभए म आफ्नो तरिकाले आफै राखिहाल्छु, केही छैन। ओके, सो च्याटमा एकचोटि हेरिहाल्छु। सो यो चाहिँ बुझ्नुभयो है, यो टेम्प्लेटको हेल्प थेम चेन्ज गर्न यो कति राम्रो युनिक देखिरहेछ, राइट? सो यहाँबाट तपाईँहरूलाई वान क्लिकमा सबै कुराहरू भइरहेछ, होल पिपिटीमा चेन्ज भइरहेछ। So again that is a good feature है। सो यो चाहिँ कुराहरू अब यसमा गर्न सकिन्छ। यो चाहिँ अब प्ले अराउन्ड गर्ने, हेर्ने कुन चाहिँ राम्रो लागिरहेछ त्यसको एकर्डिङ चाहिँ अब फिक्स गरेर आफ्नो प्रेजेन्टेसन जहाँ युज गर्नुपर्ने छ त्यसको एकर्डिङ अलिकति हामीले गर्नुपर्ने हुन्छ। यो थेमहरू हुन्छ नि, अलिकति हामीले हेर्नुपर्ने हुन्छ कि कुन टाइपको प्रेजेन्टेसन गरिराख्नु पर्ने छ। हामीले प्रोफेसनल एकदमै गर्नु छ भने एकदमै लाइट नर्मल बेसिक राख्नुपर्ने हुन्छ। अब अलिकति डेमो चाहिँ अब क्लास साथीहरूले यता युनिक अलि देखाउनु छ भने अलिकति युनिक कलरहरू पनि राख्दा हुन्छ है। सो जेनरली हाम्रो जुन पनि प्रोफेसनल काम हुन्छ त्यसमा जति सिम्पल हुन्छ र जति राम्रो देख्ने खालको हुन्छ त्यही नै हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। बढी लाइटिङ यताउति भएको चाहिँ अलिकति ठिक हुँदैन प्रोफेसनलको लागि है। सो मलाई अलिकति यो ठिकै लागिरहेको छ, यो पनि प्रोफेसनलै लागिरहेको छ, सो मलाई यसलाई पनि राख्न सक्छु। ओके, सो होप तपाईँहरूलाई यो चाहिँ क्लियर भयो है। यो नयाँ एडिसन कुराहरू सबै कुराहरू जुन मैले बताएँ त्यो तपाईँहरूलाई नयाँ थियो, इफेक्टिभ लाग्यो तपाईँहरूलाई बेसिक कुराहरू सबै कुराहरू जुन जुन मैले बताएँ। Yes or no in the chat box please confirm गर है। अब हामी अब आजको क्लास अलिकति कम स्टुडेन्टले नै भोट गरेको थियो, but still yes, okay, thank you. अर्को पुष्पराजले पनि ट्राई गरेको छ। Okay, I open his. Okay, पुष्पराजले पनि एकदमै पर्फेक्ट ट्राई गरेको छ। जस्ट चेयरको जुन कुरा छ मैले एकदमै हेरिरहेको छु, राम्रो भएको छ होइन। लाइटिङहरू एकदमै पर्फेक्ट म्याच भएको छ। ग्लो जुन छ, जुन एक्ज्याक्ट फिल गराइरहेछ कि रातिको लाइटिङ हो, बेलुकाको लाइटिङ हो भनेर फिल गराइरहेछ है। सो मलाई चाहिँ यो पर्प्लेक्सिटीबाट, ओके ग्रेट, यो पर्प्लेक्सिटीबाट बनाएको, नाइस नाइस। ओके, सो पर्प्लेक्सिटीले अझै बेटर बेटर दिइरहेछ जस्तो फिल भइरहेछ। ओके, सो I guess पर्प्लेक्सिटीले एकदमै पर्फेक्ट दिएको छ, बट बालेनको फोटो एक्ज्याक्ट चाहिँ म्याच गरेको छैन है। बट हामीलाई जे चाहिएको थियो त्यो कुरा चाहिँ एक्सपेक्ट गरेको छौँ जसरी हामीले अब भन्न सक्छौँ है। सो यो चाहिँ एज कम्पेयर टु प्रिभियस मलाई एकदमै राम्रो लाग्यो। सो म चाहिँ अब भोटिङ दुईजना मात्रै गराउन भएँ at least. Thank you so much Pushpa and Pushparaj and other को थियो, okay Rishi, thank you so much for contributing है। एक्टिभ हुनुपर्छ, केही त यस्तो हुनुपर्छ कि मोटिभेसन होस् कि मलाई पनि अनि तपाईँहरूले पनि। ओके ऋषि के भन्दैछौ? बालेन शाह, Narendra, okay I stop the recording है, and then I read it. I think अलिक पोलिटिकल कुरा छ। सो अहिलेको लागि म यो भिडियो क्लोज गर्नको लागि मात्र म एन्डिङ गर्छु। सो प्लिज अलिक वेट गर्नु होला है, तपाईँहरू ड्रप नगर्नु होला। So thank you so much everyone for joining this today session, and from tomorrow onwards we'll again follow the same track like day 1, day 2, and tomorrow will be the day 3. This was the extra classes I conducted today, so where we had a discussion on Or current scenario, current situation of Nepal and so few new AI techniques we had learned today in the class. And basic basic कुरा जतिहरू थियो, त्यो चाहिँ तपाईँहरूलाई अहिले सिकाएँ र एक्स्ट्रा जति हुन सक्यो मैले कभर गरेँ। धेरै टेक्निकल टर्महरू पनि तपाईँलाई बुझाएँ, लाइक बग्स, त्यस पछाडि इन्टरफेसहरू, होइन, र त्यस पछाडि टेस्टिङ आइडियाजहरू। सो यो कुराहरू पछि गएर तपाईँहरूलाई काम लाग्ने कुराहरू हो। सो होप तपाईँहरूलाई यो सेसन राम्रो लाग्यो होला। So I stop the recording. Thank you so much.